नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन, कति थ्या थ्या ठुटु गरे यो दाम्नाले। ए कति कराइरहेको, तँलाई पनि खुवाउने हो कि? सबैलाई बनायो यो।
अब बिचरा भोकाइसक्यो, भोक लाग्यो भन्न जान्दैन। तिनीहरूले जान्ने भनेकै त्यही बाबु गरेर कराउने त हो नि, बरु चाँडो दिन पाए हुन्थ्यो। अनि सम्झिनेज्यू, दुध पनि दुनु पर्यो, बेला भेट्किसक्यो,
हजुर हजुर, ए बेला भेटिसक्यो है।
दुध पनि दोही बक्सियोस्।
दुध त दुने, यो यत्रो ठुलो चाहिँ खाने मात्र रास, यसले राम्रो दुध दिने होइन। पहिला उता दुनु पर्ला।
हुन्छ सम्झिने, यो गोबर पर्ला है, गोबर पर्यो भने फाट्छ फेरि दुध, होस गर्नु होला।
ल ल ल सम्धिज्यू, अरू जे नै भए पनि अरू भैँसी हेरेको यो चाहिँ भैँसी साह्रै ज्ञानी।
हजुर,
एक मुठो घाँस दिएपछि दुध त दिएको दिए, सर्लक्कै हो दुध।
अब हजुर नभए बेला कतिपटक घाँसै नहालिकन त दुध दुहेँ मैले, त्यस्तो गुनी भैँसी पो हो त यो त। फेरि यसको दुधको कुरो गर्दाखेरि कुरा गरी साध्य छैन। आहा,
न कहिले लात हान्छ, न कहिले गाँ गुँ गर्छ, न भोक लाग्यो भने नै कराउँछ। दुध फेरि यति मिठो, कुरा नगरौँ हो भने।
उखुको रस जस्तो गुलियो। ल
मलाई त यस्तो लाग्छ सम्धिज्यू, यो भैँसीहरूको अनुशासन प्रतियोगितामा लग्यो भने प्रथम पुरस्कारै पाउँछ जस्तो लाग्छ। ए सम्धि, ल न सम्धि, के भयो?
सम्झिनेज्यू, अनुशासनमा मात्र होइन, फाइट प्रतियोगितामा पठाउने हो भने पनि यो प्रथम नै हुन्छ, नम्बर वानमै हुन्छ यो दान्नो। आइया
सम्धिज्यू, अघि त्यो भैँसीले लात्ताले हाने ठाउँमा जाइफलको तेल लाएर मालिस गर्नुपर्ने हो कि?
हजुर, खोइ त्यही गर्नु पर्ला जस्तो छ, बरु अलि चाँडो गर्न पाए हुन्थ्यो। कर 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 दुखिरहेछ, बाँचिदियो नै जस्तो छ दाम्नाले।
चन्चुरी काकी, दुध दुहुनु भयो?
दोए दोए किन नि?
यसो 5 मुठी जति हामीलाई नि राखिदिनु है, हाम्रो बल्छीले साह्रै मन पराउँछ क्या भैँसीको दुध।
कसलाई के के खान मन पर्छ हामीले ठेक्का ल्याएको छ र। दुध दुहुन बेला भैँसीले लात्ताले हानिदिएर झन्डै यहाँ ज्यान गएको थियो। उनीहरूलाई चाहिँ ले भनेर हात थापे भइगयो। फेरि दुध मिठो लाग्ने मान्छेले त आफै पौरख गर्नु नि।
भो भो, पुग्यो पुग्यो। कति न उनीहरूका मात्रै भैँसी भए जस्तो दुध खा भन्दा बढी अगाइयो तपाईँहरूको वचनले। हाम्रो नि कुनै बेला भैँसी होला नि एक बारको जुनीमा। 5 मुठी दुध मागेको 5 तोला सुन माया भन्दा बढ्ता वचन लाए। कुनै बेला हामी पनि भैँसी पालेरै दुध खाउला नि एक बारको जुनीमा। हेर्दा रहेछन्। ओइ बल्छी, होइन को त मुन्टे छ? बल्छी यहाँ आइज भनेर सुनिनस्?
के भयो के भयो?
ए खाइस दुध।
अब होइन तिमीलाई फेरि के भयो? सात पुस्तालाई पुण्य गरेर यी खाइस् भनेर लो पार्यौ त के भयो?
के हुनु नि, ती चम्सुरी काकीसँग तँलाई मनपर्छ भनेर 5 मुठी दुध ल्याउ न भनेर मागेको त सम्धि सम्धिना मिलेर आफै पौरख गर्नुपर्छ, भैँसी पालेर खानुपर्छ भनेर नाना थरी गाली गरे मलाई। कम चित्त दुखेको छ यहाँ एक बारको जुनीमा।
ए जाबो 5 मुठी दुध माग्दा त्यस्तो वचन लाए तिनले?
अनि
ठिक छ दिदी, पिर नगर, म सारा गाउँलेलाई चाहिँ दुधले नुहाएर देखाइदिन्छु, तिनीहरूलाई पनि बोलाऊ।
जे होस् यसरी काम गर्दाखेरि चाहिँ ज्यान चाहिँ एकदम चङ्गा भएको अनुभव हुँदो रहेछ है बुढो।
अब के गर्छस् त, अब जिउ चङ्गा भएको अनुभवमै सीमित हुने त भयो नि। अब साँच्चैकै चङ्गा हुनलाई त ज्यान हेर्दै हात्ती यत्रो छ।
भो धेरै हेपेर भन्नु पर्दैन र कसैलाई हेपेर बोल्नु पनि हुँदैन।
तेरो कुरो पनि सही त सही हो। अस्ति ल हेर त, त्यो बल्छी कहिल्यै चाहिँदैन हामीलाई, तँ कहिल्यै चाहिँदैन भने पछि त्यही काम लागेन मलाई।
त्यही त।
हाम्रो बुढापाकाले भन्न त भन्थ्यो कि सास भइन्जेल कसैलाई नराम्रो नगर्नु, अन्तमा त्यही मान्छे चाहिन्छ भन्थे। अहिले आएर ठ्याक्कै बल्छीलाई त कहिल्यै चाहिँदैनस् भने आफैलाई चाहियो। ल ल टिप टिप ल, बेलुकालाई तरकारी धेरै छैन फेरि।
अनि बकुल्ला नि राम्रैसँग फल्यो यसपालि त।
आज चाहिँ हली खोजेर त्यो तलको ठुलो पाटो जोत्न लाउनु पर्यो। अब पनि जोतिएन भने चाहिँ मकै छर्नलाई ढिलो हुन्छ। कसले फोन गर्यो? हेलो, ए भनेपछि त्यो बल्छी माछा नाइकेले सारा गाउँलेलाई दुध खुवाउने भयो। ल ल ल, अब मैले नै उद्घाटन गर्ने भएपछि आइहाल्छु नि। ल ल आएँ है त। गजबै गरेछ त, सारा गाउँलेलाई दुध खुवाउने भनेपछि गोडा 50,000 त तिर्यो त्यसले, छाकेपछि दुध दिने भैँसी ल्याएछ। ल केटोले गर्यो।
तेरिका घाम पनि कस्तो लगाएर के के फाल्या हो, के के फाल्या बारीमा त लज्जा भन्ने काई साहबलाई लागेन। काई साहब नमस्कार।
ए नमस्कार नमस्कार।
अनि निकै हतारमा हिँड्नु भएको छ, टाढै हिँड्नुभयो काई साहब।
खै के टाढा भन्नु नानी, हाम्रो माछा नाइके बल्छीले सारा गाउँलेहरूलाई दुध खुवाउने रे, अनि भैँसीको उद्घाटन चाहिँ मैले गरिदिनु पर्यो रे, त्यही भएर जान्ला। मार्साबको नि काम सकाए भए जाउँ।
ल ल काई साहब, हजुर जाँदै गर्नु, हामी काम सकेर आउँछौँ।
ल त ल, उतै भेटौँला।
ल ल ल।
ल।
ए अँ अँ के रे के रे? ए हो र? ए ल म आइहालेँ आइहालेँ।
ओ बान्द्रे बाबु कहाँ आइहालेँ आइहालेँ भनेर जान्ला?
आइहालेँ आइहालेँ एकछिन। कहाँ हुनु नि, त्यही बल्छीकोमा जानु लाग्यो। सारा गाउँलेलाई बोलाएर दुध बाँड्दैछ अरे क्या, त्यहीँ जानु लाग्यो।
अघि भर्खर त्यसको दिदी भाइलाई दुध असाध्यै मनपर्छ, 5 मुठी दुध ल्याउनु न भनेर माग्दै थिए। अब अहिले अहिले दुध ल्याइभरि बाँड्न थालेछन्। ल
होइन के सुन्नु पर्या हो, कहाँबाट ल्याएर दुध बाँध्यो होला।
ल जाउँ त जाउँ, उतै गएर हेरौँ त जाउँ।
जाउँ जाउँ, हामी पनि हेरौँ।
यसलाई पछि केलाउँला जाउँ त।
राम्रो ल जाउँ जाउँ जाउँ, फटाफट जाउँ त।
आजको हाम्रो यस कार्यक्रममा निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत पनि।
ए सुरु नै भइसक्यो कार्यक्रम।
ल उहाँहरूलाई पनि स्वागत गरिदिउँ त ताली बजाएर। आजको यस कार्यक्रम के का लागि भनेर त मैले जानकारी गराइसकेकै छु। अब यो कार्यक्रम अगाडि बढाउनका लागि मेरो यो भाइ बल्छीलाई दुई शब्द बोल्न आग्रह गर्दछु। ताली ताली।
धन्यवाद टकुली मिस।
के का मिस नि, दिदीलाई मिस भन्छ।
यतिको कार्यक्रममा चाहिँ यसरी दिदी भन्नुहुन्न के, मिस भन्नुपर्छ के। हल्का सल्लाह। ल फेरि पनि तपाईँहरूलाई विशेष धन्यवाद, निम्तो स्वीकारेर आइदिनु भयो। र आजको यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ नि, समाजमा आफ्नो घरमा हुन्छ नि त के के सामग्री हुन्छ, जस्तो दुध हुनसक्छ, यस्ता चिजहरू चाहिँ नि आफू मात्रै घिचिसिने होइन,
त्यही त
समुदायमा पनि बाँडेर खानुपर्छ भन्ने चाहिँ नि यो सूचना सम्प्रेषण गर्न लागेको हो। र यस कार्यक्रमलाई चाहिँ नि रिबन काटेर उद्घाटन गरिदिनु हुन काजीबालाई विनम्र अनुरोध गर्दछौँ।
ल रिबन काटौँ एक बारको जुनीमा काजीबा।
बल्छी।
हजुर।
अब दुध खानालाई सबैजना आइयो, अनि भैँसी चाहिँ खोइ त भैँसी?
भैँसी
खुट्टा हेर्दाखेरि त 50,000 होइन कि लाखै तिरेर ल्याए जस्तो छ हौ।
आफै त भन्नु पर्यो।
गरे गरे केटीले। सबैको मनकामना पुगोस्। जय भोले जय भोले।
ए काजी साहब, त्यो बल्छीसँग
यता आइज न, यता आइज।
साह्रै रिस उठेको छ कि त्यसलाई यो रिसको झोकमा यो पोखरीमा ल्याएर चर्लम्म डुबाउँदै सिस्ने पानीले झम्की झ्याम हान्नु कि क्या हो म?
ए लाटा, त्यस्तो फटाले चौबन्दी पोखरी हो यो? यो त भैरव कुण्ड हो, भैरव कुण्ड। तँलाई थाहा छ यहाँ के थियो पहिला?
के थियो पहिला?
होइन, म भन्छु तँलाई। यहाँ पहिला खेत थियो, अनि त्यो खेतमा अब रोपार आए होइन, रोपार आएर रोप्दाखेरि हलीहरू सबै थिए, अनि खाजा लिएर आए खानालाई।
खानालाई।
अब उनीहरूको पालो यहाँ चढाएर खान पर्ने, भैरवलाई चढाएर पन्साएर खान पर्ने, खप्प खाएछन्। भरे के भन्छ थाहा छ तँलाई?
के भएछ?
त्यसपछि त यहाँ ठुलो भाङ परेछ, त्यो रोपारहरू हलीहरू सबै सर्लाप सुर्लाप यहाँबाट भाँसिएर उहाँ कुशेश्वरमा गएर निक्लेछ।
कुशेश्वर?
ए त्यो 28 सालदेखि हराएको भैरवको मूर्ति भनेको यही हो?
हो।
लो अहिले गाउँलेले चाहिँ साह्रै राम्रो काम गरेछन्, चित्त बुझ्यो मलाई।
गरेनन् त नि।
तर जेसुकै होस् काई साहब, त्यो बल्छीसँग चाहिँ मलाई रिस उठिरहेछ। भैरव सर महादेवसँग पनि म यो कामना गर्छु, त्यो बल्छीलाई म छोडिदिन्छु।
त्यसो नभन्न, त्यो बल्छीको पनि सद्बुद्धि आओस्, त्यसले फटाइ नगरोस् भगवान् भनेर सबैले हात जोडौँ ल।
ल हजुर, त्योसँग मेरो रिस मरेकै छैन त अनि।
धेरै रिस गर्नुहुन्न, मर्छ ल।
हात जोड्न हात।
अरू कुरा त म भन्न सक्दिनँ प्याकुली दिदी, तर यही हिसाबले काम गर्दै गयो भने तिम्रो भाइ चाहिँ एक दिन वैज्ञानिकै बन्छ जस्तो लाग्छ हौ मलाई।
त्यही त भने, मलाई पनि कता कता वैज्ञानिकै दिदी हुन्छु कि जस्तो लागिरहेछ एक बारको जुनीमा। अब गर्न पनि के के गर्छ के के गर्छ, जो पाए त्यसलाई त्यस्तो आइडिया कहाँबाट आउँछ?
त्यही त भने, बरु अहिले कहाँ छन् बल्छी?
कहाँ हुनु नि, राजु मास्टरलाई लिएर खोलातिर गएको छ।
मास्टर खोला पनि आइपुग्यो। अब चाहिँ नि फेरि के छ भन्दाखेरि म चाहिँ नि खोलामा भनेपछि सबै माछाहरू सातो पुग्लो गएर भागिहाल्छन् क्या।
अब यहाँ माछा मारेपछि फेरि लर माछा लर पिउने होला नि त।
ए नहेर्नु न, त्यो दारी बाली अलि बढी हेपेछ क्या मेरो दुधलाई, त्यही भएर मैले त्यस्तो गरेँ हो क्या।
मलाई बल्छी सबै कुरो मन परेको छ यहाँ है, तर यो राजु मास्टर भएर बल्छीको पछि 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 लाएर चाहिँ माछा मार्न गयो अरे भनेर कसैले थाहा पायो भने हेप्छ कि मलाई, सोचै चित्त बुझाएन कि।
पछि पछि आयो मन नपरे। तपाईँ जानु नि त अगाडि, ल
अगाडि गयो नि,
तपाईँ अगाडि हिँड्नु, म पछि पछि लगाइरहेको छु, हिँड्नु ल हिँड्नु।
ल ल ल, त्यो पनि ठिकै हो।
त्यहाँनिर चाहिँ मार्ने भन्ने कुरो चप्प दुवाली त्यहाँनिर अलि मिल्छ है, राम्रो छ है।
यो अगाडि आइज क्या छ यहाँ हुन्छ त,
यीमाथि अब काम गरेर खानलाई के को लाज, ल चोरेर खानु पो लाज हुन्छ त, कुरा गर्नुहुन्छ।
त्यो पनि हो।
मार्साब यहाँ ठिक छ है, यहाँनिर टक्क पार्ने, तल चाहिँ नि ठुङ्से राख्ने, माछा परिहाल्छ।
यहाँ ठिक छ,
यहाँ बङ्काबङ समात्ने, ल यहाँ गरौँ ल, यहाँ दुवाली थुर्ने ल।
यहाँ थुर्ने हो। ल ल ल,
यो कोदालो ल्याउनु त। तपाईँ चाहिँ गर्नु के भन्दाखेरि जस्तो पुछारमा छ नि त्यहाँ गएर यो चाहिँ ड्याममा लाएर माटो साटो हालेर माछा नभाग्ने गरेर दुवाली थप्नु जानु, त्यो चाहिँ राम्रो जानु।
यो है त।
ल तल तल है तल। गाउने खोला उर्लेर आउँदा माछा मार्नु दुवाली थुनेर, माछा मार्नु दुवाली थुनेर।
ल अब यति भएपछि त माछा कहाँ जालास्?
ल है मार्छ खोइ है, ए न्याम्मै हाल्नुभयो।
याम्मे
ल यो तान्नु त, पानी एक थोपो छिर्न दिनुहुन्न मार्छ, एक थोपो छिर्न दिनुहुन्न है।
घिरौँ लिएर सापटी जान्छु भनेर किन ठिङ्ग उभिए? म पुग्नुपर्छ अँधेरी वनमा। ल ल गइहाल त, भरे फर्किने ढिला हुन्छ, एक एक भारी घाँस ल्याइहाल त छिटो।
जान त जान्छौँ का दारीबा, तर ज्याला हामीले भने जति चाहिन्छ।
ए त्यति सानो कुरामा के चिन्ता लिइरह, तिमीहरूले भने जस्तै पैसा पाउँछ। ल गइहाल,
ल ल चम्चुरी काकी, त्यसो भए हामी लाग्यो है त। ल दारीबा ल।
ल ल छिटो गर छिटो गर।
ल गएर छिटो काम गर्नु।
त्यो वनमा र चाहिँ धेरै नल्यायो है, गाई बस्तुले खाँदैन।
ए सुन्नुहोस् त चम्चुरी काकी,
के भयो फेरि?
हामी आउँदा चाहिँ खाजामा चाहिँ मुही र मकै चाहिँ ठिक्क पारेर राख्नुहोस् है।
ए कति कराएर भइहाल्छ, जाऊ जाऊ गएर काम गर न पहिला।
जाउँ।
जा ल ल मार्छ। यति भएपछि चाहिँ पानी लगभग लगभग अलिअलि छिपछिपे गइरहेछ, मार्न सुरु गरौँ। मार्छ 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 मार्छ।
यो समात, यो समात, यो समात, यसको भुँडी फाल्नुपर्छ होला।
ल भुँडी फाल्नु पर्दैन, यत्तिकै हाल्नु।
हो
यसलाई चाहिँ बेलुका चाहिँ भटर भुटर पारेर ल हेर कत्रो बडा धारा। ल जा त
यहाँ अर्को पनि छैन।
यतातिर यतातिर छन्नु छन्नु छन्नु
फुकेलाई
अझै चल्दैछ चल्दैछ। राम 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 कोद्रो बडा। ल
अर्को पनि छ, अर्को पनि छ होला। मार्छ
यो हुर्लुङ भरिन्छ क्या आज?
आज भर्नुपर्छ है।
यति मात्रै हो र तल चाहिँ त्यो हामीले चाहिँ थापेको पुछार छैन, पुछार त्यो त एक डोको भइसक्यो होला, ठुङ्सेभरि भइसक्यो होला।
मेरो त यो चिसोले घाँटी गइसक्यो।
मार्छ यो कुर्मा हुन्छ क्या, कुर्मा। भेट्यो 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 भेट्यो।
ए फुत्केला
यहीँ हाल। मार्छ फुर्लुङ भरिनु भयो त। अब तल ठुङ्से पनि भरिएपछि त 2-4 केजी 2-4 केजी त।
ल
मार्छ यहाँको पुछार थापे ठुङ्से त छैन त, कहाँ गयो?
यहीँ छ क्या, यहाँ फोहोर रहेछ, केलाउँदैछ। धेर छैन, जम्मा 1 केजी जति मात्रै परेको रहेछ।
1 किलो जति रे
यति भए छाप्दै भयो।
यो माछा हेर्ने।
अर्काले मार्न राखेको टोपो यहाँ ल्याउनु न।
ए तिमीहरूको मात्रै माछा हो, हाम्रो चाहिँ के गङ्गटा हो यो?
त्यही त, कस्तो गङ्गटा हामीले चाहिँ त्यत्रो बित्ति दुवानी छुलेको माछा तिमीहरूले हेले।
कसले मारे, कसले मारे?
सापटी काका, जिन्दगी यस्तै हो, जति दुःख गरे पनि कहिले पनि मान्छेलाई पुग्दैन भने यही हो। ओए सापटी काका, के हो भटभटे बान्द्रे राजु मास्टर बल्छी धुर्मेलाई त भुवालले पो बगाइरहेछ त।
गाउँमा गएर सबैलाई खबर गर्नु पर्छ कहाँ? जाऊ
जाऊ जाऊ, यस्तो खबर त पुऱ्याउनु पर्यो। मास्टर साहब नमस्ते।
के भयो, किन आत्तिएर भागिरह तिमीहरू?
खोलामा बाढी आएर राजु मास्टर र बल्छी धुबेलाई बगाएर लग्यो भने।
हो के भन्छ यिनीहरू? साँच्चै हो र?
हो भने के हामीले झुटो बोल्छौँ होला त? बरु यहाँ पनि आउन सक्छ, बरु भागौँ, गाउँलेलाई भनौँ। छिटो।
सम्झिनीज्यू, अब त यो गाउँ सुक्यो होला हो।
अलि सुकेको छैन है, एक दुई घाम चाहिँ सुकाउनु पर्छ। फेरि राम्रोसँग सुकेन भने किरा लाग्छ।
दारीमा दारीमा बर्बाद भयो।
आचिया होइन, छेउ न टुप्पासित किन आत्तिँदै आएको तिमीहरू?
माथि खोलाबाट बाढी आएर यिनका बुढा बान्द्रे बल्छी सबैलाई लग्यो भने।
चैत महिनामा पनि कहीँ बाढी आउँछ? नपत्याउने कुरो।
त्यही त भने नचाहिने कुरा गर्छ यिनीहरू।
धरोधरमा हाम्रै आँखाले देखेको हो कि दारीमा? बरु भागम, यहाँ पनि आउन सक्छ।
भागौँ, भागौँ, भागौँ।
भागम भागम। मर्ने मरे पनि हामी बाँच्ने त ज्यान बचाउनु पर्यो नि त।
यहाँ चाहिँ आउँदैन।
दारीमा बस्नुहोस्।
अब मर्ने मरिगए, अब यहाँ चाहिँ त्यो आउँदैन है खोलो।
ए मेरो भाइ बल्छी, तँलाई यत्रो दिनसम्म माछा मार्न जान नपर्यो, आजै किन जान पर्यो थियो?
भयो भयो, नरो।
अब मैले कसलाई भाइ भन्नु?
नरो न प्याकु, नरो।
तिम्रो भाइ त बरु बेला बेला माछा मार्न खोलातिर जान्थ्यो, मेरो बुढा कहिले पनि जाँदैन थियो, आजै किन जानु परेको?
ए नानी नरोआउ न तिमीहरू, हामी छौँ तिमीहरूका लागि, हामी सबै छौँ, पिर नगर। के गर्छौ त बाबा, यो उनीहरूको लेखान्तमै त्यस्तो लेखिया रहेछ।
अब नमर्ने मरिगए, रोएर आउँदैन र होइन।
शान्ति त आफैले मान्नु पर्यो नि नानी।
होइन, मेरो आँखा के भएको हो? त्यो हेर त, बल्छी राजु होइन?
कहाँ खै?
के हो?
कति हो? आफै हो रहेछ नि त भाइ।
हाम्रो भाइ बल्छी नै हो त्यो त, मास्टर पनि पो रहेछन् त।
बुढै त रहेछन् नि, जिउँदै रहेछन्।
आइहाल्यो नि सबैजना।
तिमीहरू उठ, तिमीहरू उठ। तेरीमा मोरा हो बदमासहरू, भैँसीले लात हानेर चलहल नगर्नु नसकेका मान्छेलाई मान्छे मर्यो बाढी आयो भनेर दौडाउने दौडाउने।
मान्छे बाढीले बगाएर मर्यो
तेरीमा हुन्नरी मोरा हो।
काम गर्न अल्छी लाग्यो भन न, काम गर्न अल्छी लाग्यो भने नि यत्रो मान्छेले झुटो बोलेर दुःख दिने।
गल्ती भयो, गल्ती भयो, माफ पाऊ, माफ पाऊ, माफ पाऊ, गल्ती भयो, माफ पाऊ, गल्ती भयो,
ए नानी, छोड, छोड, छोड यिनीहरूलाई।
ए हजुर,
ए नानी, छोड। अरू कुरा मलाई केही थाहा छैन, म अब हिँड्न सक्दिनँ, तिमीहरू दुईजनाले बोकेर मेरो घर पुऱ्याऊ।
अनि खोइ त्यो जाली ठुसे खोइ?
जाली ठुसे तलै राखेको छु, भोलि फेरि मारेर आउनु परेन। रहेछ।
अनि माछा कति छ खोइ?
माछै छैन नि, सबै बगाएर लैगयो।
सबै बगायो?
ल मार्छ, अब यहाँ जति छ यहाँ दुईजना बस्ने हो, बाटोमा जो जो भेट्छ उसलाई बेच्ने हो, पैसा लिने हो, जाने हो।
म हेर त यो जम्मै भिजा छ पछाडि, यो हर पुरै भिजा।
म चाहिँ भिजा छैन।
अब तँ यसो गर, तँ जहिले नि भिज्ने मान्छे हो, तँ सहन सक्छस्। मेरो घाँटी नि सुक्या बाउ है, म घर गएर लुगा फेर्छु, तँ चाहिँ यहाँ बेचेर पैसा अलिअलि पारेर लिएर आइज है। कति छ देखा त, त्यो ठुलो रहेछ नि त।
धेरै छैन।
ल ल, म चाहिँ जाँदै गरेँ, त बेचेर आइज है बाबु है।
नभन् तिमी।
मेरो घाँटी हेर्ने क्याप्पै भएको चिसोले म भन्छ है।
ल ल ल घरमा दिदीलाई चाहिँ म माछा बेच्दैछ भनिदेऊ।
ल बाबु, ल ल ल ल, राम्रो छ, पैसा पारेर आइज।
ल माछा। हेलो हेलो, कोहीले लिँदैन यार, यत्रो दुःख गरेर मारेको माछा। दाइ ए राम्रै मधु पो रहेछ।
यो बल्छी किन बाटो उभिएको?
माछा बेच्न बसेको। ल या।
के तमासा गरेर बस्या त बिच बाटोमा दुइटा माछा लिएर?
तमासा गरेर मान्छेले बिजनेस गरिरहेछ, तमासा हुन्छ। ल लैजा।
के भाउ दिन्छ त? मिलाएर दिन्छ त?
1000 रुपियाँ किलो। किलो त पुग्दैन, आधा किलो जति हुन्छ। लैजा।
आमामा, 1 किलोको 1000 रुपियाँ? यो त साह्रै महँगो भनेर भने।
महँगो भयो अरे, हेर न, आफ्नै हातले गएर मारेको माछा कुरा हेर्दै हुन्छ।
मलाई अर्का हातले मारे नि तेरो हातले मारे सरकारी भयो भने सस्तो पाइने हो, लिने हो न त्यत्रोतिर त के लाग्यो? ल ल बल्छी, अब तँ यो व्यापार स्यापार के गर्ने गर, म चाहिँ लागेँ। कि जान्छस् घरसम्म?
जान्न त जा, मेरो काम छ।
बाइक चढ्ने त खपारा हुनु पऱ्यो नि। ल गइमा है, गाडी पाइने छैन मैले यहाँबाट।
1000 रुपियाँ त महँगो भयो अरे केजीको। ल अब त्यस्तो चाहिँ नि दुःख गरेर मारे माछा 150 रुपियाँ त कसले दिन्छ त?
हामी दिन्छौँ बल्छी 100-150मा होइन, किलाको 80 रुपियाँमै दिन्छौँ होइन बान्द्रे?
त्यही त, तैँले मात्रै जानेको छस् माछा मार्न, हामीले चाहिँ जानेका छैनौँ। तँ 1000 भनेर हामी चाहिँ 80मै बेच्ने आजदेखि।
राम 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 राम।
आयो किलोको 80, किलोको 80, आयो।
80 80 80।
तेरीमा डाँका हो, अर्काको पोखरीको माछा ल्याएछ नि किन 80 नि? सित्तैमा दिए भइगयो नि। खुरुक्क अब यो माछाको पैसा तिर्ने होइन भने तिमीहरू दुइटैलाई चोरी केसमा चौकीमा जागिदिन्छु।
जागिदिनुहोस् जागिदिनुहोस्। हेर बाबु, एउटा कुरा सधैँ मनमा राख्नु, अर्कालाई हानि पुर्याउला भनेर चाहिँ नि जान्दै नजाने सिप गर्नु हुँदैन। आफूले जे जाने त्यही गर्नुपर्छ। त्यति गऱ्यो भने अर्काको पोखरीमा गएर माछा चोर्नु पर्दैन।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।